प्रोटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। बुधबार इटहरी नगर परिसरमा एउटा रडाको जस्तै भयो। इटहरीका नगर प्रमुख द्वारिकलाल चौधरीले घुस खाएको भन्दै एकजना सब ओभरसियर राम खड्कालाई गलत्याएर निकालेका थिए भने नासु मनोज दाहाललाई कार्यकक्षमै हातपात गरेका थिए। त्यति भइसकेपछि मेयर समक्ष त्यसको वास्तविकता जान्नका लागि पत्रकारले जवाफ माग्दा पत्रकारलाई पनि दुर्व्यवहार गरिएको बताइएको थियो। पत्रकार महासंघ सुनसरीले विज्ञप्ति समेत निकालेको थियो अनि कर्मचारीहरूले नाराबाजी पनि गरेका थिए। भनेका थिए सम्पूर्ण वडाको काम बन्द गर्ने र नगरपालिकामा धरना दिने भनेर कर्मचारीहरूले भनेका थिए। वास्तवमा के भएको थियो त? नासु मनोज दाहाललाई कसरी कुटे त? हेर्नुहोस् यो भिडियो।
समातेर खुट्टा समाल्नु यसरी अनि हिर्काउने यसरी थाल्नु, मैले रोकेको रोकै गरेँ हजुर, यसरी रोकेको रोकै गरेँ। अनि जब उहाँले हिर्काएको हिर्काएको गर्नु थाल्नु, म रोकेको रोकै छु। अन्तिममा गएर मैले फेरि घरमाले हुर्काइदिएर म दौडेर ढोका खोलेर बाहिर निक्लेर गएको बाहिर। तर मेयर सरले अत्याधिक अश्लील शब्दहरू प्रयोग गर्नुभएको छ। अश्लील शब्दहरू यो बोल्ने यो नबोल्ने भन्ने केही पनि छैन। उहाँ कस्तो भने थरथर कामी पनि रहनु भएको छ अलिअलि र सँ सँ गरिरहनु भएको थियो। उहाँ नर्मल सिधा ठिकठाक देखिनुहुन्न थियो।
भनेपछि उहाँले धेरै अश्लील शब्दसँग आदान प्रदान गरेर तपाईँलाई हातपात गर्नु।
आदान प्रदान भन्नाले आदान मात्रै प्रदान मबाट भएन भएन होइन, भएको छैन।
प्रदान भएन, प्रदान पनि भयो अरे भन्ने थियो नि, आएको।
जस्तो नगर प्रमुख हो, नगर प्रमुखलाई मैले इज्जत गर्नुपर्छ। मैले प्रदान गर्ने बोल्ने भन्दा नगर प्रमुखलाई म यसरी लडाइँ नै गर्दाखेरि त सायद म त उहाँलाई अप्ठ्यारै पार्ने होला नि त। म त्यसरी गइनँ, किनभने नगर प्रमुख हो होइन। द्वारिकलाल चौधरी भएर नागलाल बेग्लै नगर प्रमुख भएर आइसकेको, मैले त्यस्तो गर्न मिल्दैन। मैले उहाँलाई सम्मान गरेर मैले आफ्नो बचावट मात्रै गरेको छु।
घुस नदिकन काम चल्दैन। घुसको कारणले हिजो त्यो जुन नगरपालिकामा जुन घटना घट्यो, घुस यदि खाएको हो भने पनि त्यो कर्मचारीलाई जनता सामु ल्याएर नल्याएर हामीले बाहिर निकाल्न सक्नुपर्छ। मेयर भन्दैमा कर्मचारीमाथि हातपात गर्न पाइँदैन। पत्रकार साथीहरूलाई पनि हिजो गलत ल्याएर अभद्र व्यवहार गरेको हामीले भिडियोमा हेरिसक्यौँ। यो हुनु हुँदैन। यो न्याय भएको देश हो, न्याय पाउनुपर्छ, तर कानुनी रूपमा पाउनुपर्छ। आफ्नो मनमर्जीले जे पनि गरियो घर होइन, यो कार्यालय हो। मेरो भनाइ यति हो।
घुस खाने घुसिया कर्मचारीलाई निकाल्नै पर्छ, उनीहरूलाई एक सेकेन्ड पनि काममा आउन दिनु हुँदैन। तर कर्मचारीहरूले विधि प्रक्रिया पुर्याएर प्रमाणित भएमा निकाल्नुपर्ने भन्दै आज प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र समेत बुझाएका छन्। के छ त यो ज्ञापन पत्रमा? ज्ञापन पत्र यस्तो छ। श्रीमान प्रशासकीय अधिकृतज्यू, इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय इटहरी सुनसरी। विषय ज्ञापन पत्र। मिति 2076 जेठ 8 गते इटहरी उपमहानगरपालिकाका प्रमुख श्री द्वारिकलाल चौधरीबाट कार्यालयका कर्मचारीहरूमाथि भएको गाली गलौज तथा कुटपिटको घटनाले यस कार्यालयका सम्पूर्ण कर्मचारीहरू दुखी तथा मर्माहित भएका छौँ। भ्रष्टाचारी जो कोही भए तापनि कानुन बमोजिम कारबाही गर्ने हुने विषय हामी कर्मचारीको जहिले जुनसुकै अवस्थामा पनि साथ र सहयोग रहने हुने प्रतिबद्धता व्यक्त गर्दछौँ। भ्रष्टाचार रहित उपमहानगर निर्माणमा हाम्रो पूर्ण ऐक्यबद्धता छ। कानुन बमोजिम प्रमाणका आधारमा कारबाही गर्ने अवस्था हुँदाहुँदै गाली गलौज तथा कुटपिट जस्तो निकृष्ट कार्य हुनु निन्दनीय छ। तसर्थ यस ढङ्गका क्रियाकलापले हामी सम्पूर्ण कर्मचारीको कार्य मनोबल पूर्ण रूपले गिरेको र हामीले असुरक्षित महसुस गरी कार्य सम्पादनमा उपयुक्त वातावरणको पूर्णत अभाव देखिएकाले निम्न मागसहित यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। तपसिल: कर्मचारीमाथि गाली गलौज तथा कुटपिट गर्ने मेयरमाथि कानुन बमोजिम कारबाहीको माग गर्दछौँ। माथि उल्लेखित दुई मागको यथाशीघ्र सम्बोधन गरी कार्य वातावरणलाई सुरक्षित तथा मर्यादित तुल्याउन माग गर्दछौँ। बोधार्थ श्री मुख्यमन्त्रीको कार्यालय 1 नम्बर प्रदेश विराटनगर, श्री जिल्ला प्रशासन कार्यालय सुनसरी इनरुवा, श्री पेसागत महासंघ 1 नम्बर प्रदेश जिल्ला, श्री नेपाल राष्ट्रिय पेसागत महासंघ 1 नम्बर प्रदेश जिल्ला, श्री इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय इटहरी। आन्दोलन हाम्रो रहर होइन, बाध्यता हो। तसर्थ सेवाग्राही लगायत सम्पूर्ण सरकारवालाहरूप्रति पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै सुरक्षित वातावरणमा कर्मचारीले काम गर्न पाउने आधारभूत अवस्था निर्माणमा सम्पूर्ण पक्षको सहयोगको लागि हार्दिक अनुरोध गर्दछौँ। इटहरी उपमहानगरपालिका कर्मचारी परिवार। दर्शकवृन्द, यस्तो ज्ञापनपत्र बुझाइसकेपछि इटहरीकी उपमेयर लक्ष्मी गौतमले घटनाको तर्फबाट माफी मागेकी छिन्। जनताको समस्याको काम गर्ने समयमा इटहरीका कर्मचारीहरू जुन हिसाबमा आन्दोलनमा उत्रेका छन् त्यो प्रकारले राम्रो नहुने भएकाले उनले जनप्रतिनिधिको तर्फबाट माफी मागेर कर्मचारीलाई काम गर्न आग्रह समेत गरे। यो हेर्नुहोस्।
थोरै नै सम्पूर्ण कर्मचारी साथीहरू जो प्रतिनिधि हुनुहुन्छ यहाँभित्र, अब हामीसँग कोठा सानो छ, छोटो छौँ, भए पनि प्रतिनिधिमूलक कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ भन्ने म बुझेको छु। सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी इटहरी उपमहानगरपालिकाभित्र हिजोबाट जे समस्या उत्पन्न भएको छ, हाम्रो नगरपालिकाको सबैको अभिभावक नगर प्रमुख र उहाँसँग जोडिएका विषयहरूबाट उत्पन्न भएको समस्याप्रति हामी अत्यन्तै दुखित भएका छौँ, हामी मर्माहत भएका छौँ र यो घटनाले हामी अत्यन्तै गम्भीर पनि भएका छौँ। यस्तो घटनाले हामी कर्मचारी मात्रै होइन, अब कर्मचारी र सँगसँगै पत्रकार साथीहरू समेतसँग जोडिएको घटना भएको छ। यसले हामी कोही जनप्रतिनिधि साथीहरू, कर्मचारीहरू, पत्रकारहरू, आम नागरिकहरू कोही पनि यस्तो घटनाबाट हामी सुरक्षित रहने अवस्था त छैन। तर यो घटना, यस्तो घटना हुन्छ भनेर हामीले चाहेर, सोचेर, जानेर र नियतवश भएको हो भन्ने मलाई लाग्दैन। हाम्रो नगर प्रमुख अब कामको सिलसिलामा अत्यन्तै तनाव र प्रेसरमा हुनुहुन्थ्यो। त्यस्तो बखतमा हुन गएको घटनाप्रति हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरू, हिजो कार्यपालिकाका साथीहरू हिजो बेलुकै बसेका छौँ, हामीले छलफल गरेका छौँ र घटनाप्रति हामीले दुःख व्यक्त गरेका छौँ। यस्तो घटना नहुनुपर्ने घटना भयो भनेर हामी अत्यन्तै यो घटनाप्रति हामी भावविह्वल समेत भएका छौँ। हाम्रो एउटै परिवारभित्र कर्मचारी अलग, जनप्रतिनिधि अलग भन्ने कुरा होइन, हामी एउटै परिवारका सदस्य हौँ र त्यो सदस्यभित्र पनि एउटा सदस्य, एउटा अभिभावकले एकजना हाम्रो नगरपालिकाको परिवारभित्र भएको घटनाले यसले हामीलाई दुःखी बनाएको छ। र अब यो घटना त जे हुनुभयो, अब यो घटनाबाट हामी दुःखी हुँदै, चिन्तित हुँदै अबका दिनमा यस्तो घटना फेरि नहोस् भन्नका लागि हामी संयम हुनुपर्छ, सचेत हुनुपर्छ र त्यस्तो घटना नहोस् भन्नका लागि हामीले जति सकिन्छ नगरपालिकाको तर्फबाट सचेतता अपनाउनुपर्छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। र म सम्पूर्ण कर्मचारी त्यसप्रति दुःख व्यक्त गर्दै म सम्पूर्ण जनप्रतिनिधि साथीहरूको तर्फबाट क्षमा माग्दै सबै कर्मचारी साथीहरूलाई आफ्नो आफ्नो कार्यक्षेत्रमा काममा फर्कनका लागि आह्वान गर्छु, अपिल गर्छु। र तपाईँहरूका कुरा फेरि पनि हामी सुन्नेछौँ। आज मेयर साहब हुनुहुन्न, बाहिर हुनुहुन्छ, उहाँसँग पनि बसेर संवाद गरेर हामी यसलाई तपाईँहरूको मान मर्दन नहुने गरी यो कुरालाई निकास दिने गरी पनि हामी अगाडि बढ्छौँ र भरे बेलुका हामी 4-5 जना साथीहरू, कर्मचारी साथीहरूसँग बसौँ। कुन टाइम हुन्छ म फोन गरेर तपाईँहरूलाई टाइम तोकौँला। र अहिलेलाई सबै कुरालाई हामी वार्ता र संवादको तहबाट अगाडि बढाउने, यसलाई समाधान गर्ने तरिकाबाट अगाडि बढ्ने र त्यसको नेतृत्व मैले आफैले गर्नेछु भन्ने तपाईँहरूसँग प्रतिबद्धता राख्दै सम्पूर्ण साथीहरूलाई काममा फर्कनका लागि मैले आह्वान गर्छु, अपिल गर्छु, अनुरोध गर्छु, आग्रह गर्छु। धन्यवाद।
यता कर्मचारीहरूले भने आफ्ना मागहरू पूरा नभए दैनिकी धरनामा बस्ने बताएका छन्। दर्शकवृन्द, ठुलो टिभी नेपालका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।